मेरो जेठाजुले सधैँ तिमीलाई एउटा कुरा भन्नु छ भनेपछि, सधैँ भनेको भने गरेपछि मैले पनि हुन्छ नि त भन्नु न भने। त्यसपछि सपनामा तिमी र म बिचमा यौन सम्बन्ध गरेको भनेर यो कुरालाई एकदमै धेरै एक्सप्लेन गरेर छाडा शब्द प्रयोग गरेर ससाना कुरा गरेर चुप्पा गर्ने तरिका अनि यतिसम्म कि तिम्रो गुप्ताङ्गहरू, स्तन, वक्ष भन्ने शब्दहरू प्रयोग गरेर छाडा रूपमा अब यस्ता कुरा नगर्नुहोस् भनेर वार्निङ दिएर नभएर अझ तिमी र म यौन गरौँ न, तिमीलाई चुप्पा खान यौन गर्न मन लागेछ भनेर फोर्सफुली नै मेसेज आउन थाल्यो। घरमा पनि मसँग नजिक हुन खोज्ने, छुन खोज्ने भएपछि मैले यो मेरो हस्बेन्डलाई भने अनि जेठानीलाई पनि भने यो कुरा। यसो भन्दा जेठानीले उल्टै रोएर कसैलाई नभन भनेर बेहाल गरेकी छिन्। अझ अचम्म कुरा के त भन्दाखेरि जेठाजुले चाहिँ कतै मर्छ कि भनेर डर छ अरे। हामी सँगै त बस्दैनौँ, तर घर जाने सम्झिने बित्तिकै र जेठाजुसँग भेट हुन्छ भन्ने बित्तिकै मेरो मन काम छ, मलाई जान पनि मन लाग्दैन। र घरमा कुरा भन्दाखेरि घरको कुरा बाहिर नलग भनेर घरकाले साथी पनि दिएका छैनन्। के गर्ने त यो अवस्थामा? पुलिसकोमा जाउँ कि भनेर सोचिरहेको। यस्तो समाजमा हामी छोरी मान्छेलाई कसरी बाँच्ने है भनेर उहाँको बुढाले चाहिँ नि उहाँलाई साथ दिइरहनु भएको छ कसो। अनि काम के गर्नुहुन्छ त? एकदम मान्ने जागिरै छ, बाहिरबाट हेर्दाखेरि एकदम सोझो, एकदम राम्रो, सबैले मान्ने खालको हुनुहुन्छ, तर भित्रभित्र यस्तो भ्रष्ट हुनुहुँदो रहेछ, यति नराम्रो नियत भएको मान्छे हुनुहुँदो रहेछ भनेर उहाँले लेखेर पठाउनु भएको। यसलाई चाहिँ नि अरूलाई पनि अवेरनेस गरिदिनु न, घरमा यस्तो भइरहेको छ भने अरूहरूले कसरी ह्यान्डल गर्नुहुन्छ र के गर्न सक्छन् भनेर भन्नुभएको छ। हजुरहरू हुनुभयो भने चाहिँ यस्तो अवस्थामा के गर्नुहुन्छ? यो एउटा मात्र केस होइन कि, यो अलिक दिन अगाडि पनि आएको थियो, केही वर्ष अगाडि पनि आएको थियो। एउटा बहिनीले उसको जेठाजुले, अझ श्रीमान चाहिँ अलिकति कमजोर छ, विदेश गएको छ अथवा घरमा छैन, अझ बुढाबुढीको चाहिँ नि राम्रो छैन अथवा फाटो लिएर आइदिने, यो जेठाजुहरूले भिनाजुहरूले होइन चाहिँ भर्खर आएको बुहारीहरूको फाइदा उठाउने केसेसहरू चाहिँ यति धेरै भइरहेको हुन्छ। बाहिर आउँदै आउँदैन कि घरको कुरा भनेर गुपचुप गरिन्छ। उल्टो केटीलाई नि तैँले हावा नचलिकन पात हल्लिन्छ भन्ने प्रश्न आउँछ। केटी आफैले आफूलाई दोषी पाउँछ, कतै मै गल्ती हो कि मैले नै के गरेँ कि भनेर यति धेरै ग्यास लाइटिङ गरिन्छ है। मैले चाहिँ उहाँलाई पुलिस केस गर्न सक्नुहुन्छ तब ता भयो त्यो भयो भने पुलिसले उहाँलाई उपचार गर्नको लागि होपफुली यो चाहिँ मानसिक रोग हो जस्तो लाग्यो मलाई चाहिँ। अब के लागु पदार्थ छ कि अरू केही उपचार नगरेको बाइपोलर भन्ने एउटा हुन्छ कि जहाँ चाहिँ नि अथवा टाउकोमा चोटपटक लागेको पहिलाको कुनै, यो हरेक कारणले हुनसक्छ, कति वर्षको हुनुहुन्छ, के छ परिवारमा। म चाहिँ उहाँले उहाँलाई मात्र गर्नुभएको छैन होला कि अरू कति मान्छेलाई पनि गरिरहनु भएको छ। र यदि अरू ससाना बच्चाहरू भएको ठाउँमा काम गर्नुहुन्छ उहाँ भने अरू सानसानो बच्चाहरूलाई के गरिरहनु भएको छ? यो तपाईँको जिम्मेवारीको कुरा हो, उहाँलाई उपचार गर्नु, कानुनी र मानसिक जे चाहिएको छ। त्यही भएर म चाहिँ नि उहाँले चाहिँ यस्तो कुरा सेयर गर्न पनि गाह्रो, 3 पटकसम्म त हात नै समाउनु पनि आउँदा नि मेरो हालत के भएको थियो भनेर उहाँलाई यति धेरै डरै डरमा आफ्नै घरमा यो ससुराले पनि गरिरहेको केसेसहरू छ क्या, मैले देखिरहेको, मलाई आइरहेको हुन्छ नि होइन। भनेपछि यो कस्तो खालको समाजमा, अनि तपाईँहरूले यो को को कसकोलाई के के गरियो, यस्तो नराम्रो घटनाहरू आएको कसो नौलो मान्नुहुन्छ त? घरमै भइरहेको हुन्छ, ठुलो मान्छेले गरेको छोड्दैन, बिचरा रक्सी खाएको तालमा गर्यो होला, बानी नै त्यस्तै छ, के गर्ने होइन, उसलाई चाहिँ फ्रिडम छ जे गर्नलाई पनि भनेको जस्तो। ठुलै मान्छे क्या अब वयस्कलाई नै यस्तो भइरहेको छ भने पनि उसले बोल्न सकिरहेको छैन। म यो हेर्दाखेरि नै यस्तो बारेमा कुरा गर्नुपर्छ क्या। अनि श्रीमानलाई भन्यो भने श्रीमानले पनि तैँले त्यस्तो गरिस् होला, कहाँ मेरो दाइ त्यस्तो छ, कहाँ मेरो भाइ त्यस्तो छ, कहाँ भिनाजु त्यस्तो छ। अनि एकचोटि के भने तैँले तँलाई कसैले पत्याउँदैन, मैले भनेको पत्याउँछन् भनेर एकचोटि यो कस्तो कमजोर अथवा अलिकति निर्दयी छ भन्ने थाहा पायो भने चाहिँ यस्तो फाइदा उठाउँछन्। यो गल्ली गल्लीमा, घर घरमा, कोठा कोठामा छन् क्या यस्ता राक्षसहरू, जनावरको व्यवहार देखाउने है, राक्षसीपन देखाउने। त्यो भएर समयमै उपचार गराउनु, घर परिवारले पनि ढाकछोप गर्ने होइन कि यस्तो छ भने खुर्कालाई उपचार पठाउने। तपाईँको त्यो उहाँको छोराछोरी छ किन आफ्नै छोरालाई त्यस्तै गरिरहेछ कि आफ्नै छोरालाई त्यस्तो गरिरहेछ कि? मलाई त शङ्का, मैले यस्तो यस्तो देखिएको हुन्छु कि जसले जे गर्न पनि पोसिबल छ भनेर के। त्यो भएर उपचार गराउनुतिर लाग्नु भने मैले चाहिँ होइन। हजुरहरू भयो भए के गर्नुहुन्थ्यो लेख्नु न है।